ल साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार र मेरो आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज म पशुपति क्षेत्रतिर आइपुगेको छु साथीहरू। ल यो चाहिँ पशुपतिको यतापट्टि यो के ठाउँ जाने विश्वरूपा क्षेत्रतिर एकदमै धेरै फोहोरहरू अव्यवस्थित रूपमा चाहिँ छरपष्ट रहेको देखिन्छ है। यहाँको पशुपति विकास क्षेत्र कोषले चाहिँ सरसफाइमा चाहिँ एकदमै कमजोर गरेको देखिन्छ। यो जहिले आउँदा पनि यस्तै छ। फेरि अब यो सरसफाइको नाममा कति महँगा महँगा डस्टबिनहरू चाहिँ बनाएर चाहिँ जथाभावी फालेको पनि देखिन्छ। यो अब पशुपति क्षेत्र विकास के भन्ने छ यहाँको अब यो ले चाहिँ यस्तो किसिमको फोहोर मैला लाई ल हेर्नुहोस्, यस्तो किसिमको फोहोर मैला छ है। विश्वको सम्पदा सूचीमा रहेको पशुपति क्षेत्र, हिन्दूहरूको मुख्य मन्दिर पशुपति एरियामा चाहिँ यस्तो फोहोर मैला छ जथाभावी। हजुर, गोपाल मन्दिर, ए यो गोपाल मन्दिर है। यहाँनिर चाहिँ विभिन्न संस्थाले यसरी बेला बेलामा सरसफाइ गर्नुहुन्छ। तथापि ल अब यो त के भन्ने, ए यो त के हो, यो त कपुर थान जस्तो छ त, के मन्दिर हो?
गोपाल मन्दिर हो नि त्यो हो फेरि यो
ए ल अब यहाँ
मूर्ति देखाएको थियो।
ए के हो यो तलको त उयो जस्तो होइन, के भन्छ यसलाई?
बुद्ध, बुद्ध।
बुद्ध। अनि तलको हो त्यसलाई के भन्छ त्यसलाई?
तलपट्टि शिवलिङ्गको तलपट्टि।
अनि यहाँ चाहिँ अब आउने शनिबार चाहिँ श्रम संस्कृति पार्टीको नियमित श्रमदान अभियान मार्फत सरसफाइ गर्नको लागि लोकेसन हेर्ने काम भइरहेछ। यहाँ सरसफाइको लागि छलफल भइरहेको हुनाले आज यो भिडियो चाहिँ बनाउन गइरहेको हो। खासमा गोपाल मन्दिर परिसरतिर फोहोर मैला चाहिँ अत्याधिक रूपमा काठमाडौँ उपत्यकामा रहेको विश्व सम्पदाको सूचीमा रहेको स्वयम्भूनाथ परिसरमा पनि त्यस्तै छ है। अब पशुपतिमा हेऱ्यो त्यस्तै छ। अब पूजापाठ गर्ने अनि पूजापाठबाट गर्दा निस्किएको फोहोर मैला जथाभावी फाल्ने, यसरी धुपबत्ती गर्ने, तर धुपबत्तीको खोल चाहिँ छरपष्ट रूपमा फाल्ने। अनि कहाँबाट हुन्छ ल, यहाँ सजिलै त हुँदैन होला, अलि धेरै नै चाहिन्छ यहाँ त। है यसले त मोबाइल खोज्छ है क्या हो है। ल
त्यो पारिपट्टि देख्नु भएन।
यो त एकदमै धेरै छ फोहोर त है। ल यो चाहिँ गोपाल मन्दिरदेखि यतापट्टि राइट साइडतिरको भयो। यता तल पशुपति त्यहाँ लास पोल्ने ठाउँहरू छ भने पशुपति मन्दिर त्यहाँ। यसरी यतापट्टिको जङ्गल एरियामा चाहिँ पुरा फोहोर मैलाहरू जथाभावी छ है। यहाँ चाहिँ यस्तो फोहोर मैला चाहिँ अब सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ, सफा गरौँ भन्नको लागि श्रम संस्कृति पार्टीले आफ्नो मुख्य अभियान श्रमदान हप्ताको एक दिन देशको लागि, 6 दिन पेटको लागि श्रम गर्नुपर्छ भन्ने मुख्य नारा लिएको छ। जसअनुरूप यो आउने शनिबारको दिन चाहिँ श्रम संस्कृतिको तर्फबाट यो शनिबारको दिन यो ठाउँमा चाहिँ श्रमदानबाट सरसफाइ गरिन्छ। जसको लागि के छ त यहाँको अवस्था, वस्तु स्थिति के छ, यहाँको स्थिति, फोहोर मैलाको स्थितिहरू के छ त, ग्राउन्ड रियालिटी हेर्नको लागि आज हामी आएको छौँ बिहिबारको दिन। पर्सि शनिबार चाहिँ यो ठाउँमा चाहिँ सरसफाइ गर्ने योजना रहेको छ। ल पशुपति विकास क्षेत्र कोषले पनि यस्तो किसिमको जथाभावी फोहोर मैला भएको स्थितिहरूलाई चाहिँ पक्कै पनि व्यवस्थापन गर्नुपर्ने हो। तर यसरी बाहिरबाट हामीले गरिदिनु पर्ने स्थिति जस्तो देखिएको छ। ल यहाँ तलतिर पशुपति क्षेत्र मजाले देखिएको छ। अनि यता मासतिर चाहिँ यस्तो छ फोहोर मैलाको स्थिति। यो यसरी कसको क्रिजल पोखरेल, जन्म 2080 5/4, स्वर्गवास 2082 8/17, बिचरा 2 वर्षको उमेरमै बित्नुभएछ र उहाँको सम्झनामा नाममा यसरी वृक्षारोपण गरिएको रहेछ। यो चाहिँ एकदमै सुन्दर पक्ष हो। यसरी मजाले उहाँले वृक्षारोपण गरेर यसरी आफ्नो आफ्नो पुर्खा पिताहरूको चाहिँ सम्झनामा यसरी वृक्षारोपण गरिएको रहेछ। यो सुन्दर पक्ष हो। यो श्रम संस्कृति पार्टीले यसलाई पनि अगाडि बढिरहेको स्थिति हो। र यसरी फोहोर मैला जथाभावी फालिनुलाई चाहिँ पशुपति क्षेत्र विकास कोषलाई चाहिँ एकदमै हाम्रो चाहिँ ध्यान आकर्षण छ। यसरी फालिनु हुँदैन भन्ने चाहिँ हाम्रो हो। ल हेर्नु साथीहरू। दाजु नमस्कार। दाजु
हजुर नमस्ते। नमस्ते नमस्ते।
नमस्ते। अहिले यो हामीले पशुपतिको परिसरमा हामीले भिजिट गऱ्यौँ। अब आगामी शनिबारको दिन श्रम संस्कृति पार्टीले आफ्नो श्रमदान अभियान मार्फत चाहिँ यहाँ सरसफाइ गर्नको लागि फिल्ड भिजिटमा छौँ। कस्तो देख्नुभयो त?
एकदमै मलाई दुःख लाग्यो सर, यो फिल्ड भिजिट गर्दाखेरि चाहिँ यहाँ फोहोर चाहिँ अत्याधिकै छ क्या। एउटा चाहिँ यो चाहिँ हाम्रो एउटा हेरिटेज हो। हेरिटेज भन्नाले चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत यो हाम्रो चाहिँ एकदमै पवित्र धार्मिक स्थल पशुपतिनाथ मन्दिर, यो परिसरमा यति फोहोर छ कि यति फोहोर छ होइन। अब यो फोहोरलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ जनचेतना जगाउनुको लागि हामीले एक दिन गरेर त हुन्न, तर पनि हामीले चाहिँ यो हप्ता या भन्नाले आउने शनिबार 2083 साल यो
आज 3 गते हो, कति 5 गते पर्छ होला है
आज 3 भन्नाले वैशाखको 5 गते चाहिँ यहाँ चाहिँ हाम्रो
5 गते।
शनिबारको दिन।
एकजना सर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको नयाँ के भन्नुभयो तपाईँ नमुना सांस्कृतिक उबाट चाहिँ हुनुहुन्छ।
नमुना सांस्कृतिक डबलीबाट।
अनि उहाँसँग कोअर्डिनेट गरेर यहाँको हाम्रो जुन चाहिँ पशुपति विकास कोषको व्यवस्थापन समितिसँग पनि हामीले कोअर्डिनेट गरेको, तर यहाँ चाहिँ अत्याधिक नै फोहोर देखियो क्या। त्यही भएर चाहिँ अब यो एरिया चाहिँ यो बनकाली एरिया पर्छ, उता पारिपट्टि हाम्रो पशुपति हो। पशुपतिनाथ एरियामा चाहिँ हामीलाई चाहिँ सफा गर्ने भनेर चाहिँ अघि मैले अब हेरिसकेको छ, त्यहाँ पनि अत्याधिक नै फोहोर छ। त्यही भएर यसपालिको यो जुन चाहिँ हाम्रो श्रमदान छ, यो श्रमदान चाहिँ हाम्रो पशुपति एरिया भन्नाले परिसर एरियामै हाम्रो चाहिँ हुनेछ। हामी वारी चाहिँ तर्दैनौँ, किनभने यहाँ चाहिँ उहाँ हाम्रो सरले नै यहाँको चाहिँ नेतृत्व गर्नुहुन्छ। यतापट्टि वारी भनेकै सेना प्रहरी पनि आउने कुरो छ उहाँको भनाइअनुसार उहाँहरूले गर्नुहुन्छ। हामी चाहिँ पारिपट्टि गर्छौँ, पारिपट्टि पनि अहिले हेर्छौँ।
शनिबार यहीँ हुन्छ हाम्रो श्रमदान।
शनिबार यहीँनिर हाम्रो शनिबार चाहिँ यहीँनिर अब घोषित भइसकेको छ।
कति बजी हामी भेला हुन्छौँ?
हामी चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ 10:30 बजी चाहिँ हामी चाहिँ मैले आउनु गर्छु, सबैलाई यहाँ आउनुहोस् भनेर चाहिँ जति पनि श्रमदाता हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ एउटा तपाईँहरू फ्री फुर्सद हुनुहुन्छ भने होइन, तपाईँहरूलाई म जबरजस्ती चाहिँ भन्नु चाहन्न। तपाईँहरू जति पनि आफ्नो स्वइच्छाले चाहिँ आउनु चाहनुहुन्छ, ठ्याक्कै यहाँ आएर चाहिँ बस एउटा पार्क छ यहाँ यो पशुपतिको तल्लो तल उमा गेटबाट ठ्याक्कै पस्नु बित्तिकै गाडीहरूको बसको पार्क अनि कारहरू पार्क, बाइक पार्कहरू चाहिँ त्यहाँ जम्मा भइदिनु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद
धन्यवाद।
सर, यहाँलाई स्वागत छ। हजुरको परिचय एकचोटि दिनुहोस् न।
नमस्कार, म चुडामणि भण्डारी, नमुना सांस्कृतिक डबलीको अध्यक्ष। विशेष गरेर मैले यो सरसफाइ अभियान गर्न लागेको लगभग 3 वर्ष जति भइसक्यो। अर्को साथसाथमा मैले दुखी पीडित रोगीहरूलाई पनि कार्यक्रम गरेर स्टुडियोमा चाहिँ सहयोग गर्ने कार्यक्रम गरिराखेको छु। र वास्तवमा यो ठाउँमा आउँदाखेरि बडो मलाई दुःख लागेको छ। 3 वर्ष अगाडि ल यहाँ त अब 1.5 वर्ष जति भयो मैले सरसफाइ गर्न लागेको। अबको पालो ट्याक्कै 10औँ पटक हुन्छ। नेपाली सेना, नेपाल प्रहरी, जय महाकाल, पशुपति स्वयं विकास कोष पनि आएर उहाँहरूलाई पनि सफामा सहभागी गराइसकेको थिएँ। वास्तवमा हाम्रो सरले भने जस्तै गरेर यो पशुपति नेपालको एउटा चिनारी हो। चिनारीमा ठुलो धाक लागेको छ। पहिला सम्पदा सूचीमा थियो, अब यो फोहोर सम्पदा सूचीमा विश्व सम्पदामा रहन्छ कि भन्ने हामीलाई एउटा डर रहेको छ। त्यस कारणले गर्दाखेरि सबैजनाले यो भोलि बिहान हामीले यो हेला खप्नु र यो धुरधुरी थप्नु भन्दा पनि हामी सबै मिलेर कसैलाई गाली नगरिकन, कसैलाई केही नभनिकन आएर भकाभक यो सरसफाइ गरौँ। त्यसपछि प्रशासनलाई र अनि यो राज्यले पनि यो क्षेत्रतिर आँखा लगाओस्। सिंहदरबारको कुर्सीमा मात्रै आँखा नलाएर जहाँ जहाँ बिग्रिएका देश छन्, जहाँ जहाँ भत्किएका ठाउँहरू छन्, तिनीहरूलाई बनाउनका लागि पनि राज्य भौतिक रूपमा जबसम्म उत्रिन्न तबसम्म यो देश बन्नेवाला छैन।
यो मैले यहाँबाट तपाईँहरू सबैले चाहिँ आग्रह गर्न चाहेको छु। यो हाम्रो अभियान र हामीसँग मैले पत्र पठाएको थिएँ, श्रम संस्कृति पार्टीले देशैभरि एउटा श्रमको माहौल लिएर आउनु भएको छ र हामी पनि उहाँहरूलाई पत्र पठाएका थियौँ। हामीसँग जोडिन पाउँदाखेरि हामीलाई असाध्यै खुसी लागेको छ। र यही शनिबार वैशाख 5 गते हामी बिहान 7:30 देखि 10:30 सम्म हामी नेपाली सेना, प्रहरी, महाकाल लगायत सबै टिमलाई ल्याएर सरसफाइ गर्दैछौँ भने 10:30बाट अथवा 11 बजेबाट पारीको एरिया चाहिँ श्रम संस्कृति पार्टीले सरसफाइ गर्ने सल्लाह भएको छ। अरू बाँकी केही प्रश्न भए सोध्नु होला।
र तपाईँ यो क्षेत्रमा चाहिँ सरसफाइ अभियानमा जोडिनु भएको निकै भएछ, भोलि चाहिँ 10औँ पल्ट भन्दै हुनुहुन्छ। पहिलेको र अहिलेको स्थितिमा कति फरक पाउनुभयो, के छ?
उस्तै उस्तै छ, पहिलेको र अहिलेको स्थितिमा यो फोहोरको दृश्य हेर्दाखेरि केही पनि छैन होइन।
केही फरक छैन? केही फरक छैन।
पारिपट्टिका बाटाहरू यसो त्यो अलि टाइल साइल लाएर त्यहाँ अलि फोहोर कम छ, नत्र भने त्यस्तो केही फरक मानिन्न।
प्रशासनलाई चाहिँ तपाईँहरूले केही सुझाव, सल्लाह, दबाब,
प्रशासनलाई मैले त्यस्तो दह्रो तरिकाले दबाब चाहिँ दिएको छैन। मैले एउटा दाजुभाइको नाता जस्तै गरेर एकदम नरम तरिकाले ल गरौँ त भनेको छु।
ध्यानाकर्षण?
तर उहाँहरूले हुन्छ त मिठो मुस्कान त दिनुहुन्छ, मिठो मुस्कान र बोली मात्रै मिठो छ, तर कर्म चाहिँ उहाँहरूले
तपाईँहरूले प्रश्न गर्नु भएको छैन किन यो फोहोर भएको सर?
यो प्रश्न गरेको मैले भनेको यहाँ तपाईँको यहाँ फोहोर देख्ने बित्तिकै फोन आएर त्यहाँ फोहोर भयो है हजुर, यहाँ आएर त्यहाँ हेरिदिनुहोस् भन्दाखेरि पनि ल ल हुन्छ भन्नुहुन्छ, उहाँहरू फिल्डमा आउनुहुन्न। अब बहुत दुःख लाग्छ। मिठो
उहाँहरूको अलिकति लापरवाही देखियो, व्यवस्थापनमा कमजोरी देखियो,
लापरवाही मैले भन्नुभन्दा पनि हो, यो मैले भन्नुभन्दा पनि यो दृश्यले देखाएको छ, यो मैले बोल्नै पर्दैन, यो दृश्यले बोल्ने हो।
दृश्यले त दृश्यले देखाइसक्यो।
मैले कसैका कुरा बनाउनु पनि भएन, कसैलाई विरोध गर्नुभन्दा पनि यो दृश्य यहाँको फोहोर को हो र एउटा जनचेतना, हाम्रा युवाहरूलाई पनि जनचेतना छैन, यो नेपाली जनताको त वही कामै छैन, यसरी चाहिँ नबुझ्ने अवस्था यो छ। फोहोर फाल्नेले पनि नफालिदिए हुन्थ्यो नि।
हो।
यसरी यो मन्दिर एरिया त सबैको हो त, एउटा विकास कोषको मात्र नभएर सबैको हो।
हो।
विकास कोषले हेर्नु नहेर्नु समस्या ठुलो, अर्का फटाहरूले यो फोहोर फाल्नेहरूले नबुझ्ने समस्या ठुलो कुरो। हेर्नुहोस्, अब कडा कारबाही र एउटा सूचना बोर्ड, माइकिङ र यिनीहरूलाई निर्धारित रूपमा राम्रोसँग नहेरेसम्म यो ठाउँ हामीले सफा र सफा हुन्न भन्ने कुराहरू।
र यसरी तपाईँहरूले निरन्तर सफा गरिरहँदाखेरि अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
हजुर,
किनभने केही फरक पाउनु भएको छैन।
अब आगामी दिनमा अब म हुन त पहिला एक्लै झन्डा बोकेर हिँड्ने मान्छे हो, एक्लै हिँडेको मान्छे हो। हेर्नुहोस्, पछि सङ्घ संस्थासँग अहिले जोड्दा जोड्दा सबैलाई गुहार गर्दै हिँडेको थिएँ। अहिले अब देशकै अब हाम्रो पार्टी अब श्रममा अलिकति अगाडि बढेको पार्टीसँग जोडिएको छु। उहाँहरूसँग जोडिएर काममा यसलाई अलिकति अगाडि बढाउने, प्रशासनलाई पनि एउटा सौहार्दपूर्ण वातावरण गराएर उहाँहरूलाई पनि काँधमा काँध मिलाएर अब लडेर हाम्रो लड्ने प्रवृत्ति होइन, कसैलाई गाली गरेर बेइज्जती गरेर त लाइनमा ल्याउनुभन्दा पनि उहाँहरूलाई एउटा दायित्वबोध गराएर उहाँहरूलाई पनि यो ठाउँको चिन्ताबोध गराएर साथमा ल्याएर यसलाई सुधार र सम्मार गर्ने हाम्रो एउटा योजना रहेको छ।
ए हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
ल हेर्नुहोस्, फोहोर मैलाको अवस्था विश्व सम्पदाको सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिरको परिसर।
परिसरमा तपाईँको उता पनि देखाइदिनुहोस् त, यस्तै यस्तो छ।
यहाँ चाहिँ अब विश्वको पर्यटक चाहिँ आउने क्षेत्र चाहिँ यस्तो छ है। यो हाम्रो चाहिँ हिन्दूको विशेष मन्दिर पनि हो पशुपतिनाथ।
यो अस्ति नै भर्खर तपाईँको नेपाली सेना र नेपाल प्रहरीले आएर पुरै यो एक महिना हो, एक महिना भइसक्यो यो दिशा बसेको छ, यो दिशै दिशा यो एरिया पुरै तपाईँको गाडी गाडी यहाँ फोहोर उठाएको, केडा उठाएको।
कहिले कहिले गर्नुभएको थियो यहाँ? एक महिना अगाडि, लगभग 1-1.5 महिना है। ल ल, यो चाहिँ एउटा डम्पिङ साइट जस्तो चाहिँ बनाएको देखिन्छ यहाँ है। अब यो पशुपति विकास क्षेत्र कोष छ, के के छ है यिनीहरूको, अब किन यस्तो गरे होला, किन यस्तो अव्यवस्थित ढङ्गले चाहिँ चालु गरिरहेको होला? यहाँ राजनीति भावै के हो? यहाँ पैसा पनि टन्नै कति उठ्छ कति उठ्छ, यहाँ करोडौँ बेटी मात्रै उठ्छ होइन। सहयोगहरू त्यस्तै आउँछ देश विदेशबाट चाहिँ विश्वको हिन्दू धर्मावलम्बीहरू यो क्षेत्रमा चाहिँ आफ्नो दर्शनको लागि आउनुहुन्छ र कोही पर्यटकहरू घुम्नको लागि पनि आउनुहुन्छ। यसरी हेर्नुहोस्, विदेशी पर्यटकहरू आएको देखिन्छ। तर फोहोर मैलाको स्थिति लगायत यो भौतिक संरचनाहरू सबै छरपष्ट असरल रूपमा चाहिँ अव्यवस्थित ढङ्गले रहेको देखिन्छ। ल यसरी देश विदेशबाट पर्यटकहरू पशुपति परिसरमा चाहिँ आउनुहुन्छ, पशुपति क्षेत्रमा घुम्नको लागि, दर्शन गर्नको लागि भने यसरी यहाँको फोहोर मैला चाहिँ एकदमै धेरै देखिन्छ। सरसफाइमा एकदमै कमजोरी देखिन्छ पशुपति विकास क्षेत्र कोषको। हेलो ल भाइहरू, यस्तो छ है। ल अब फोहोर मैला व्यवस्थापन चाहिँ सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफूले आफूले खाएको फोहोर कम्तीमा जथाभावी फालिएन भने पक्कै पनि सफा हुनेछ भन्ने चाहिँ हाम्रो मान्यता हो। Your pocket is your dustbin भन्ने हो। तपाईँले डस्टबिन नभेटाइन्जेलसम्म चाहिँ आफूले आफूबाट निस्किएका फोहोरहरू चाहिँ आफ्नै गोजीमा राखौँ। त्यो गरियो भने पनि धेरै सफा हुन्छ। ल, यस्तो छ, पर्यटकहरू एकदमै घुइँचो लाग्ने गर्छ यो क्षेत्रमा, तर यसरी फोहोर मैला चाहिँ जथाभावी यस्तो छ है। ल, पशुपति क्षेत्रतिरको अवस्था यस्तो छ। डाइपर साइपरदेखि लिएर हरेक चिज जथाभावी असरल रूपमा चाहिँ छरपष्ट फालिएको छ। अब यहाँभित्र है यस्तो छ। अब यो सरसफाइ गर्नुपर्ने, धेरै अव्यवस्थित देखिन्छ है। पैसाको कमी होइन यो ठाउँमा, पैसा भनेको जति पनि सङ्कलन हुन्छ। ल, यस्तो छ मान्छेको जीवन, आज छ भोलि छैन। यसरी मान्छेको लास जलिरहेको छ। मान्छेको लास एकैछिनमा धुवामा परिणत, खरानीमा परिणत भएको छ। ल हुन्छ दाइ, यसरी छ। ल, आज हामी यो पशुपति क्षेत्रमा चाहिँ श्रम संस्कृति पार्टीले पनि आफ्नो श्रमदान अभियान मार्फत चाहिँ सरसफाइ गर्ने योजना बनाइरहेको हुनाले आज फिल्ड भिजिट गरिरहेको छौँ। सबैजना सचेत हुनुहोला, जथाभावी फोहोर मैला नगरिदिनु होला है। अब यहाँकोले अब फोहोर मैला जथाभावी फाल्ने गर्दाखेरि पर्यटकमा पनि एउटा नराम्रो छाप पर्न जान्छ। यस्तो छ है। अब कसले हेर्ने, सरकारको ध्यान जाओस्।
Aquí, ¿es un muerto? Sí. Un muerto. Lo van a quemar.
ल,
Lo van a incinerar.
यस्तो छ साथीहरू पशुपति क्षेत्र। आज धेरै वर्षपछि आएको, एकदमै फोहोर मैलाहरू बढी देखियो। र सबैजनाले आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै सफा गरौँ, सरकारको मात्रै मुख ताक्नु हुँदैन। हामीले सबै जनता जुटेर यस्तोमा चाहिँ कुरामा चाहिँ जागरुक हुनु जरुरी देखिन्छ। बुलसिट यहाँ रहेछ, बुलसिट। ल, यहाँ अब अफिसमा समन्वय गर्नका लागि पशुपति क्षेत्र विकास कोषको अफिसमा पनि हामी आइपुगेका छौँ। अब यो आउने शनिबारको श्रमदानबाट सरसफाइको लागि हामी यहाँ केही इजाजत पत्र तथा हामीलाई चाहिने आवश्यक गार्बेज ब्यागहरू चाहिँ व्यवस्थापनको लागि कुरा गर्न हाम्रो काठमाडौँ श्रमदान संयोजक जगराज राई लगायत टिम आइपुगेका छौँ। यो चाहिँ ए यहाँ जेन्जीले यहाँ नै भ्याएछ त होइन? ए तेरि। ल, पशुपति विकास क्षेत्र कोषको भवनहरू पनि केही क्षति पुर्याएको रहेछ हाम्रो जेन्जी भाइ बहिनीहरूले, र यसको मूल्याङ्कन सरकारले गर्ने नै छ। ल, यो चाहिँ यता अगाडिपट्टिको एरिया हो। यतापट्टि चाहिँ अलिअलि सरसफाइ गरेको देखिन्छ, तर भित्रपट्टि भने अघि देखिहाल्नुभयो फोहोर मैलाको स्थिति। अब यता यो गौशाला चौकीतिर जाने बाटोतिर छु म। यतातिर यसरी बाहिर चाहिँ सरसफाइ कर्मीहरूले सरसफाइ गरेको देखिन्छ। यद्यपि पूर्ण रूपमा सरसफाइ चाहिँ छैन। ल साथीहरू, आजको सानो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यस्तै भिडियो हेर्नको लागि चाहिँ MIK blog च्यानललाई सब्सक्राइब गर्नुहोला।